कार्यक्रमलाई हामी सुरुवात गर्ने अनुमति माग्दछौँ। मैले स्वागत गरिसकेको छु। र अब चाहिँ हामी कार्यक्रम सुरुवात गर्नको लागि हामी प्रार्थनाद्वारा आजको कार्यक्रम हामी परमेश्वरको चरणमा सुम्पिदिन्छौँ। सुरुदेखि अन्तिमसम्म कार्यक्रम राम्रो हुन सकोस्। यो पानी र झरीको बावजुद पनि हामीले कुनै पनि चिन्ता नगरी, फिक्री नगरी, नआत्तिकन जस्तो अवस्था छ त्यस्तैमा बसेर हामीले कार्यक्रम राम्रोसँग गर्नेछौँ, खुसी भएर गर्नेछौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, अब यसपछि छोटो प्रार्थना गरेपछि हाम्रो आराधना गर्नुहुनेछ। आउनुहोस्, म प्रार्थना गर्नेछु। धन्यवाद दिन्छौँ परमेश्वर पिता, स्वर्ग र पृथ्वी सिर्जना हुने तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भएको, हामी मानिसहरूलाई उद्धार गर्नको निम्ति, परमेश्वरसँग परिचय गराउनको निम्ति, सम्बन्ध गाँसाउनको निम्ति, यसको निम्ति धन्यवाद दिन्छौँ। आज शनिबार र हिजो शुक्रबार, आज शनिबार र भोलि आइतबार, यो 3 दिन हामी तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको मृत्यु अनि च्यानमा, त्यसपछि पुनरुत्थानको कुरालाई हामी स्मरण गर्दै आएका छौँ। र प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको बलिदान र रगत बहाएको निम्ति, जसले गर्दा हामी परमेश्वरलाई चिन्ने मौका पाएका छौँ, जसले गर्दा हामीले पापबाट प्रायश्चित हुने, क्षमा माग्ने मौका पाएका छौँ। अब यो आजको कार्यक्रम तपाईँको हातमा राख्दछौँ र त्यो प्रभु येशू ख्रीष्टले बहाउनु भएको रगत अनि हाम्रो निम्ति प्रायश्चित हुनुभएको त्यो घटनालाई स्मरण गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, सबै कुराबाट तपाईँको महिमा होस्। यहाँ कुनै पनि चोटपटक, खराब अशान्ति हुनबाट जोगाउनुहोस् र शान्ति, आनन्द, खुसी साथ यहाँ हामीले एकअर्कालाई सेयर गर्दै यो उत्सवलाई मनाउन सकौँ। बिन्ती प्रार्थना तपाईँ यहाँ परमेश्वरलाई चढाउँछौँ। आमेन। हुन्छ, अब यो प्रार्थनाको साथमा हामी आज आराधना अगुवाई गर्नुको निम्ति म यता सुना र सुनाको आराधना झुन्ड दिदीबहिनीलाई यो समय दिन चाहन्छु। धन्यवाद। ताली बजाइदिउँ।
सबैजनालाई हाम्रो दिदीबहिनीको तर्फबाट जय मसीह। आउनुहोस्, हामी सँगसँगै मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। हामी चाहिँ यो कलवरीमा क्रुसको छाया छ भन्ने गीतबाट हामी सुरु गर्नेछौँ है।
कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। बाला आलीमा लरबर, आलीमा लरबर, ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। तोड्न सक्छौ शैतानको बाधालाई, शैतानको बाधालाई, तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ।
साँच्ची नै आज त गर्मी होइन, आज जाडो छ होइन, जस्तो तिमीलाई यो जाडोमा चियाको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ भन्नु चाहिँ मिल्छ होला आज।
अनि साँच्ची नै हामीलाई जाडोमा जस्तो तातो तातो ठाउँ होइन जस्तो लाग्छ, अनि हामीलाई पनि ख्रीष्टको माया चाहिँ त्यस्तै हुन्छ होइन। हामी जब दुःखमा हुन्छौँ, जब हामी सङ्कष्टमा हुन्छौँ, त्यतिखेर चाहिँ हामीलाई ख्रीष्टको माया होइन, ख्रीष्टमा हामी नजिक हुन्छौँ भनेको यो गीतले यसरी भन्छ। अनि जतिपटक हामीलाई चाहिँ शैतानले बाधा गर्छ होइन, दुःख दिन्छ, त्यतिखेर चाहिँ हामी शैतानको बाधालाई तोडेपछि होइन हामीले चाहिँ ख्रीष्टलाई हामीले देख्छौँ भनेर यो भजनले भन्छ है। अनि त्यसरी नै हामी अर्को भजन गाउनेछौँ, 824 नम्बर हो। यो चाहिँ मान्छेलाई होइन, यीशुलाई हेर है। मान्छे त चेन्ज हुन सक्छ, मान्छे त परिवर्तन हुन्छ। आज एक किसिमको छ भने भोलि उसको मन अर्कै परिवर्तन हुन्छ, तर हाम्रो ख्रीष्ट यीशुको मन चाहिँ सधैँ एउटै होइन। हामीलाई दुःख पर्दा होस्, हामीलाई खुसी पर्दा होस्, जस्तो अवस्थामा चाहिँ उहाँ चाहिँ एकदम एउटै खालको उहाँ चाहिँ हुनुहुन्छ। तर मान्छे चाहिँ धनी भयो भने परिवर्तन हुने, गरिब भयो भने अर्कै मन हुने, त्यस्तो खालको हुनुहुन्छ। तर हाम्रो परमेश्वर र हाम्रो परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न भजनले चाहिँ। हुन्छ, आउनुहोस्।
त्यही हामी क्रिस्चियन हो।
मान्छेलाई होइन, येशूलाई हेर, हामीले कति सुनेका हुन्छौँ, ती कुरा चाहिँ कस्तो हुनसक्छ होइन, कस्तो हुन्छ भन्ने चाहिँ यहाँ छ यो भजनले भन्छ। अनि त्यसरी नै हामी अर्को भजन गाउनेछौँ। अर्को पछाडिपट्टि छ है, 479 नम्बर, कलबारी डाँडाको क्रुसैमा। किनभने यो हामीले गरेको कार्यक्रम चाहिँ हाम्रो यीशुले चाहिँ मरेर होइन, हिजो चाहिँ उहाँलाई क्रुसमा टाँगिएको दिन गुड फ्राइडे थियो भने आज चाहिँ उहाँ चिहानमा हुनुहुन्छ। अनि भोलि इस्टर सन्डेको दिन चाहिँ उहाँ फेरि बौरी उठ्नुहुन्छ। उहाँ चाहिँ मारेर उहाँलाई गाडे पनि उहाँ चाहिँ फेरि तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नु भएको दिनको खुसियालीमा चाहिँ हामीले यो कार्यक्रम गरेको हो। अनि त्यही कारणले हामी चाहिँ यो भजन गाउनेछौँ, कलबारी डाँडाको क्रुसैमा यीशुले आफ्नो प्राण दिए।
कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। नठान उनी केवल मरे, बौरेर फेरि पनि उठे। नठान उनी केवल मरे, बौरेर फेरि पनि उठे। रोक्न सकेन चिहानले, जित्न सकेन मृत्युले। रोक्न सकेन चिहानले, जित्न सकेन मृत्युले। कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। मृत्यु र पापको डर छैन, विश्वास गर येशूमा। मृत्यु र पापको डर छैन, विश्वास गर येशूमा। स्वर्गको बाटो येशू नै हो, सुम्पिदेऊ जीवन उनैमा।
दुई टुक्रा टुक्रा हुने, आराधनाको एउटा, वचनको एउटा।
स्वर्गको बाटो येशू नै हो, सुम्पिदेऊ जीवन उनैमा। कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। कलबारी डाँडाको क्रुसैमा येशूले आफ्नो प्राण दिए। तिम्रो र मेरो पाप धुन चोट सही रगत बगाए। तिम्रो र मेरो पाप धुन